हेलो गाइज एभ्रीवान, म कालो पोन, मेरो साथमा छ मेरो छोरी यहाँ एन्जल पोन। अनि गाइज यसरी चाहिँ हामी यहाँ मकै हालेका छौँ है। अनि हामी खाइसक्यौँ मकै चाहिँ यसो यसो गरेर टक्क चियासँग चाहिँ अनि मकै खायौँ। यहाँ चाहिँ मेरो घरको पछाडिपट्टि है, यसरी बसेर चाहिँ मेरो छोरा, मेरो छोरी अनि मेरो श्रीमती यसरी चाहिँ मकै खायौँ, टन्न खाइसक्यौँ। खाएर अनि टक्क चाहिँ अनि फेरि प्याकिङ गरेको हो क्या है। अनि प्याकिङ गरेको अब धेरै खानु नि त भएन नि त, जति शरीरले माग्छ त्यति खाने प्रयास गर्नुपर्छ होइन। त्यस कारणले हामीले खायौँ र चियासँग खायौँ है गाइस। मलाई त दुधको चियाले अलिकति सहँदैन, तर पनि रातो चिया खाने भनेको, तर चाहिँ दुधको चिया खाइदिइहालेँ होइन। तर तपाईँलाई चाहिँ अनि ग्यास्ट्रिक छ भने चाहिँ दुधको चिया नखानुहोस्, रातो चियासँग यो जाडोमा मकै है, अनि ठक्क भटमास मिलेको हुनुपर्छ, खाँदा नि मजा आउँछ होइन, शरीरलाई एनर्जिक। बालबच्चाहरूले आउँछ 4 बजे आएर चाहिँ मोमो र चाउमिन भन्छ, त्यसलाई चाहिँ बाइकट गरिदिनु के, समटाइम कहिलेकाहीँ मात्र दिनु होइन। त्यस कारणले
भएकै छैन।
अच्छा, त्यस कारणले गर्दाखेरि हामी बुझ्नुपर्छ है, हामी यो समयमा हामी कसरी चाहिँ अनि यो जाडोको मौसममा बालबच्चाहरूसँग चाहिँ अनि के खिलाउने के नखिलाउने होइन, गर्मीको सिजनमा के खिलाउने के नखिलाउने, एउटा गार्जेन भइसकेपछि चाहिँ अनि साँच्चै नै त्यो जानकारी हुनुपर्छ। हेर्नु न, यिनीहरू चाहिँ अनि दाइ र बहिनी चाहिँ अनि कहिले यिनीहरू लडिरहेको छन् क्या होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बालबच्चाहरू चाहिँ आफूले चाहिँ सुधार्नको लागि चाहिँ आफू तयारी हुनुपर्छ कि। यिनीहरूले चाहिँ गल्ती गर्छन्, यिनीहरूलाई प्राङ हान्नुपर्छ गाइस कहिले काहीँ। हेर न जिस्काएको छ, अनि दाइले बहिनीलाई, बहिनीले दाइलाई जिस्काइराखेको हुन्छ। यिनीहरू जहिले पनि यस्तै हो, तर पनि आफ्नो फ्यामिलीसँग चाहिँ रमाउनुपर्छ, खुसी हुनुपर्छ है, ह्याप्पी है, ह्याप्पी फ्यामिली भनेर चाहिँ त्यहाँबाट चाहिँ सट्ट अब 2026 पनि आइपुगेको छ। साथै अब तपाईँहरू पनि कहाँ जानुहुन्छ, हामी त गयो भने त सोह्र मात्रै होला, सोह्रमा गएर ह्याप्पी अनि 2026 मनाउनेछौँ है। त्यहाँ अब कस्तो नजर हुन्छ सोह्रमा हामी तपाईँलाई देखाउनेछौँ है गाइज है। ओके गाइज, पास्टरको घर चाहिँ ऊ त्यो है, हामी देख्न सक्छौँ ऊ त्यो घर हो भनेदेखि ऊ त्यो यहाँबाट चाहिँ यो माथि ठक्क टुप्पो देखेको चाहिँ घर हो है गाइज। सिमलटारीमा पहिलो तोरी कति मजाको देखिएछ गाइज है। यहाँ चाहिँ झन् पहेँलो झन् अति सुन्दर देखिएको छ भनेदेखि यहाँबाट धेरै टाढा छैन पास्टरको मेरो घर चाहिँ नजिकै नजिकै छ है। घरमा चाहिँ को को छन् त, यो पास्टरको घर हो। चाहिँ हाम्रो चाहिँ अभिषेकले चाहिँ यहाँ के गर्दै हो अभिषेक?
हेलो अङ्कल, म त्यत्तिकै तातो तातो गराउँदै
ल ल, अनि यो चाहिँ हाई निस सीमा, सन्चै, अनि सन्चै होइन?
हेलो अङ्कल, सन्चै एकदम एकदम अङ्कल।
ओके, ल तिम्रो हालखबर ठिक छ? ल यसरी चाहिँ ओहो तिमी त के यार खतरा काटिरहेको छौ त यार, हँ? ओहो यार। ल हाम्रो बाबुजी चाहिँ यसरी यहाँ टक्क चाहिँ काम गर्दै हुनुहुन्छ, अति नै काम गर्नुहुन्छ क्या उहाँले होइन। यसरी चाहिँ आलु अनि काट्दै अनि यसरी चाहिँ खाना पकाएर उहाँले खिलाउनुहुन्छ। धेरै बच्चाहरू छन्, उहाँले चाहिँ अति नै उहाँको जिम्मेवारी चाहिँ होस्टेलको बालबच्चाहरूलाई हेर्ने चाहिँ जिम्मेवारी उहाँको एकदम छ है, भूमिका छ। यो चाहिँ सिमल्टा, हाम्रो सिमलटारीको नजरा हो गाइस है, कति सुन्दर छ। यसरी चाहिँ पहेँलो तोरी चितवनमा अति अति नै मजाले चाहिँ तोरी फल्दछ, हामी यहाँ देख्न सक्छौँ है। अनि कति पिसा के भयो तिमीलाई, हो खुट्टा ठिक भएको छैन? अनि कति दिन भयो तिम्रो? एक हप्ता भयो है। अनि स्कुल जानुपर्छ कि भएन? जानुपर्छ? ल कहिले ठिक हुने त? ल छिटो ठिक हुनुपर्छ है, मालिस गर्नुपर्छ बेलुका सुत्ने बेलामा होइन। हेलो गाइस एभ्री वान, म चाहिँ फेरि शामको समय भएको छ। यसरी चाहिँ सिमलटारीमा म छु, मेरो घरमा चाहिँ जाँदैछु, घरतर्फ लागिरहेको छ है। गाइज होइन, हामी चाहिँ आहा रोटी खाने भनेको त आज पुरी खाने भनेको। मेरो मम्मीले चाहिँ यहाँ चाहिँ रोटी बेल्दै हुनुहुन्छ, ए रोटी रे पुरी बेल्दै हुनुहुन्छ। मेरो छोराले चाहिँ डल्लो बनाउँदै, अनि मेरो श्रीमतीले चाहिँ आगोमा टक्क है। मेरो छोरी चाहिँ खालि यस्तै हो कि केही काम गर्ने होइन, छोरी अहिले टप्प खाने मात्रै हो कि होइन।
मेरो मम्मीले चाहिँ यहाँ अनि पुरी बेल्दै हुनुहुन्छ है गाइज है। यहाँ टक्क चाहिँ तेल छ र टक्क गरेर। ल मम्मीले हाई भनिदिनु भयो तपाईँहरूलाई चाहिँ है। है ल गाइस, यसरी चाहिँ कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। हाम्रो फ्यामिली यही हो है, धेरै ठुलो फ्यामिली पनि छैन। मेरो छोरा हो, मेरो श्रीमती, मेरो छोरी बाहिरतिर जानुभयो र मेरो मम्मी। यसरी चाहिँ हामी चाहिँ सानो फ्यामिली छौँ, धेरै ठुलो छैन। यो मेरो घर। अनि यहाँ सिधै जान्छौँ भने सिधै चाहिँ गएर त्यहाँ रोड आउँछ है। यसरी मेरो सानो पसल छ र यसरी चाहिँ हामी चाहिँ यो पसलमा यसरी गर्छौँ है गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ, यो मेरो सानो पसल हो। मेरो यहाँ भैया आउनुभएको छ र यहाँ अनि सट्ट चाहिँ पसलमा चाहिँ उहाँ आएर बस्नुभएको छ है।